हामी साँच्चै विस्थापित हुन्छौँ। पर्यटन किन विकास हुँदैन? पर्यटन क्षेत्र साँच्चै आदिवासी जनजातिको क्षेत्रमा हुन्छ। त्यसो भएको कारणले त्यसलाई राज्यले राम्रोसँग ध्यान दिन सकेको छैन। त्यसैले पर्यटन विकास गर्न सक्यौँ भने, जलस्रोतको विकास गर्न सक्यौँ भने हाम्रो जल त हाम्रो होला नि त। तर हाम्रो क्षेत्रमा भएका नदी नालामा लाइसेन्स दिएर को अर्को साहब आएर हाइवे बनाउँछ अनि आदिवासी जनजातिहरू हेरिरहेछौँ। हाम्रो नदीमा आएर पैसा थाप्छ अर्कोले, अनि आदिवासी जनजातिले अलिकति हाम्रो पहिचान हो नि, त्यहाँनिर चाहिँ हामीलाई अलिकति सेयर हालौँ न भन्दा राज्यले ध्यान दिँदैन। त्यसको बारेमा लड्ने कि नलड्ने? त्यसो भएकाले आदिवासी जनजातिहरू यस्ता धेरै चिजहरूमा ध्यान दियौँ भने मात्रै हामी वास्तवमा अगाडि जान सक्छौँ। राष्ट्रिय निकुञ्जको नाममा आदिवासी जनजातिहरूले त्यहाँभित्र केही गर्न पाइरहेको छैन। अनि आदिवासी जनजाति क्षेत्रमै छन् राष्ट्रिय निकुञ्जहरू, अनि यसो घाँसको बारी लिन जाँदा पनि आदिवासी जनजातिहरूले प्रवेश गर्न पाइरहेका छैनन्। के हो यो? त्यसैले प्रिय मित्रहरू, हामी खास गरी हाम्रा पुर्खाले आर्जेको सिप ज्ञानलाई हामीले संरक्षण गर्न सकेनौँ र त्यो चिजलाई हामीले उजागर गर्न सकेनौँ भने हाम्रो पहिचान बस्दैन। त्यसैले समृद्धिमै पहिचान हो। हामी धनी हौँ। सबभन्दा पहिला आदिवासी जनजातिहरू धनी भयौँ मात्रै हामीले हाम्रो पहिचान पनि जोगाउन सक्छौँ। धनी भएनौँ भने अघि कुरा उठ्यो, आदिवासी जनजातिको उम्मेदवार बनेको छ अनि आदिवासी जनजातिका युवाहरू पाखुरामा ट्याटु खपेर अर्कै जातका उम्मेदवारलाई जिताउनको लागि अगाडि सुरक्षा गार्डमा हिँडिदिन्छ, आदिवासी जनजातिलाई भोट हाल्दैन। यही हो हाम्रो समस्या। अनि भनेर भयो। त्यसो भएको कारणले राजनीतिले नै परिवर्तन गर्छ। हो त, दुई चारजना मान्छेहरू त अलिअलि त लागेकै छन् नि त, विभिन्न राजनीतिक दलमा छन्। अनि ल त आदिवासी जनजाति मात्रै एउटा दल बनाउँ त भन्यो भने हामी सबै बाँडिन्छौँ अरू अरू पार्टीमा, कसरी हुन्छ? त्यसैले जुन दलमा जुन पार्टीमा छ आदिवासी, यहाँ पनि सबै विभिन्न पार्टीहरूमा होलान् बाँडिएका, तर जहाँ लागेको छ त्यहाँ इमान्दारीपूर्वक लागौँ, त्यही नेतृत्व गरौँ र सबै आदिवासीले सपोर्ट गरौँ न। अनि त्यसो हो भने त आदिवासी अगाडि बढ्छ नि त। हो, नेतृत्वले नै, राजनीतिक विचारले नै परिवर्तन गर्छ। यही कुरा भएको हुनाले म सबै आज यो सन्दर्भमा हाम्रा धेरै हाम्रा पहिचान आज अस्ति भर्खर 16 गते सरकारले कोदो दिवस मनाइयो। त्यसो भएको हुनाले कोदो हाम्रो पहिचान हो, चेपाङहरूको पहिचान चिउरी हो। त्यस कारणले लाखौँ हेक्टर जमिनमा चिउरी लगाउने, आम नेपाली जनतालाई कोदो लगाएर कोदोको चाहिँ रक्सी बनाएर ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने यस्ता धेरै अभियानहरू गऱ्यौँ भने हामी आदिवासी जनजातिको खल्ती बलियो हुन्छ, हामी धनी हुन्छौँ। त्यही हामी धनी हुँदै हामीले हाम्रो पहिचानलाई पनि बचाउन सक्छौँ। त्यसैले यो आदिवासी जनजाति अर्थात् विश्व आदिवासी दिवसको सन्दर्भमा सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई टुङ्ग्याउँछु। नमस्कार।
धेरै धेरै धन्यवाद। अब हाम्रो तामाङको इतिहास ताम्बा डम्फु लिएर आउँदै हुनुहुन्छ तामाङ नृत्य।